ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
यो हो पूर्वेली छिटो, बोली वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो। So guys, good morning, welcome back to the new episode. आज फेरि पनि लामो समय पछाडि यहाँहरूसँग जोडिने यो सुनौलो अवसर मिलेको छ। आशा गरौँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र साथमा म चाहिँ अलिकति बिसन्चो बिसन्चो नै छु। बाहिरी मौसममा टन्टलापुर घाम लागिरहेछ। यहाँको टेम्परेचर हेर्ने हो भने यतिखेर 28देखि 30 डिग्रीको हाराहारीमा छ। आफूलाई एकदमै ठन्डी लागिरहेछ। लास्टै झुर भएर बित्यो यो महिना। अघिल्लो दिनहरू यस्तो नराम्रो गरी बित्यो। 2 हप्ता मैले यो हात डढेको हुनाले गर्दाखेरि बिदा लिनु पर्यो। 10 दिन जति काम गरियो। फेरि बिचमा रुगा मार्गी, ज्वरो, टाउको दुख्ने, ह्यान त्यान दुनियाँ नाना थरी भयो। त्यो भएकोले गर्दाखेरि एकदमै कम्पनी घाटामा छ यतिखेर। रिस पनि यति धेरै उठिरहेछ। यो के अरे आफूले आफूलाई नै यो यस्तो टन्टलपुर घाम लागिरहेछ यहाँनिर होइन, आफूलाई पुरा ठन्डी लागिरहेछ, ठ्यास ठ्यास हुन्छ, घाँटी चिलाउँछ, खोकी मात्रै लाग्छ होइन, के भन्नु र खै। मेन रिजन चाहिँ के भयो भन्दाखेरि अस्ति एक दिन कस्टमरबाट हामीले लगभग अलिकति टिप्स पाइरहेको थियौँ। त्यो टिप्सको चाहिँ अब गर्मी थियो, यस्तो गर्मीमा अब खाइदिउँ न त आइसक्रिम भनेर आइसक्रिम ल्याएर खाएको। मेन रिजन चाहिँ त्यही भइदियो क्या। अनि त्यहीँदेखि यता त्यता ह्यान त्यान खोकिसके त्यस्तै भइरहेछ। अनि यो एक त एक महिनाको अन्तरालमा एकदमै धेरै उतार चढावहरू नै आयो। अब भनेर त भन्न म भन्दिनँ, ठिकै छ। जब मान्छे कमजोर हुन्छ, जब मान्छे अशक्त हुन्छ, जब मान्छे केही गर्न सक्दैन, त्यही बेला हो सबैले जरा खोदल्नेले जरा खोदल्ने, साथ छोड्नेले साथ छोड्ने होइन। त्यही हो, नहुने त नहुने हुँदा त हो, हुने हुँदा त कहाँ सक्छ त्यस्तो गर्न होइन। त्यो भएपछि त्यस्तै छ, ठिकै छ। अब जिन्दगीको यात्रामा जे होला देखाइ जाएगा होइन, त्यही हो। अनि म अहिले हस्पिटल हिँड्दै गरेको, कम्पनीबाट चाहिँ मलाई जुन यो रुगामार्गी भनेको त यहाँ कोरोनाको एकदम बिग बिग हो नि त, त्यो भएकोले गर्दाखेरि यता त्यता अब बा कोरोना सरोना बा सरदरा रोगहरू हो भन्ने हिसाबले कम्पनीले चाहिँ कागज मागिरहेछ। अनि कोरोनाहरू टेस्ट पनि गर्यो, कोरोना नेगेटिभ नै देखायो। अनि त्यो भएकोले गर्दाखेरि अब त्यो के कारणले चाहिँ यो बिराम भयो त भन्ने हिसाबले त्यो कागज मागिरहेछ। त्यो कागज लिनलाई म हिजो गइरहेको थिएँ, अलिकति ढिलो भएको हुनाले गर्दाखेरि हिजो चाहिँ अब त्यही हो लिन पाइएन। अनि आज बोलाएको छ, अब आज जाँदैछु। अनि आज गएर त्यो ल्याएर अनि कम्पनीमा बुझाउनु पर्ने छ। अनि बिदा चाहिँ चलिरहेको छ क्या यो कम्पनी लास्टै घाटामा यताले। के गर्नु, पैसा कमाउनु आएको छोरो यस्तो बिजोग भइरहेछ, काम गर्नु नपाएर दिनभरि सुत्यो बस्यो, बिजोग भइरहेछ। भाइहरू काममा जान्छ आउँछ, कोही नाइट जान्छ कोही डे जान्छ, तर जे हो साथी चाहिँ छ, कुनै बेला सुत्ने जाति हुन्न। नत्र त एउटा गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ होइन। त्यही हो, ठिकै छ। अब यस्तै छ परदेशको जिन्दगी। अब कतिजना जापान आउने तयारीमा हुनुहुन्छ होला, एकदमै खुसी हुनुहुन्छ होला, सिओ आइरह होला, प्रोसेस भइरह होला, भिएफएक्सको डेट आइरह होला, एकदमै खुसी होला। मन दह्रो बनाएर आउनु भन्न चाहन्छु सबैजनालाई। म पनि सुरु सुरुमा सिओहरू आउँदाखेरि, भिएफएक्सको डेटहरू आउँदाखेरि म यति धेरै खुसी थिएँ, यति धेरै खुसी थिएँ। जब यहाँ आएर जिन्दगीको यात्राहरू एक्लै एक्लै गर्नु पर्यो, कहिले नदेखेको ठाउँमा एक्लै म्याप हेर्दै जानु पर्यो होइन, लास्टै धेरै गाह्रो भएको थियो त्यो बेला। अनि त्यही हो, सोचे जस्तो छैन अर्काको देश होइन, सबैजना नयाँ मान्छे, नयाँ ठाउँ होइन, भाषा मिल्दैन यहाँनिर मेन कुरो। अनि त्यो भएपछि गाह्रो चाहिँ हुँदो रहेछ। अनि जति पनि आउँदै हुनुहुन्छ एकदम मन दह्रो बनाएर, भाषा राम्रो बनाएर आउनु भन्न चाहन्छु। अनि विशेष चाहिँ म स्टुडेन्टमा चाहिँ भर्सक आउँदै नआउनु भन्न चाहन्छु। भाइहरूको कथा व्यथा सुनेर देखेर भर्सक स्टुडेन्टमा चाहिँ आउँदै नआउनु भन्न चाहन्छु। अब बाबुआमालाई ठगेर स्टुडेन्टमा आउनेहरूलाई त म के भन्न सक्छु र होइन, आएपछि थाहा हुन्छ। यहाँनिर घरमा बाबुआमालाई ठगेर बिहान 8-9 बजीसम्म सुत्नेहरूले यहाँनिर आएर देख्छ। अहिले त अब साउदी मलेसियाभन्दा पनि जापान आउनलाई एकदमै सजिलो भएको छ। 12-15 लाख रुपियाँ पैसा झ्याममा हानिदियो अनि टक्क जापान आयो। एउटा साथीले भने जस्तो हो जापान जापान भनेर आयो, लास्टमा जापानमा केही रहेन रहेछ यार। नेपालबाट आउने हो भने त आम्मामा जापान कहाँ जानु अरे जापान, तर यहाँ केही रहेन रहेछ भनेर मलाई सानो हाँस उठेन, यस्तो हाँस उठ्यो त्यसको कुरा सुनेर होइन। त्यस्तै होला होइन, घरमा बाबाआमालाई ठगेर खाए जस्तो हुन्न यहाँनिर। पैसा कमाउनु धेरै गाह्रो छ। मन्थली अब यताउता गर्दाखेरि आफ्नो नै आउँछ 1-1.5 लाख रुपियाँ हिसाब खर्चै मात्रै। अनि त्यो भएपछि धेरै गाह्रो छ। अनि पैसा कताबाट कमाउने भन्ने हुन्छ। कन्सल्टेन्सीहरूले गफ लगाइदिइहाल्छ, ए गएपछि काम भेटिहालिन्छ नि, दुईवटा काम हानिन्छ, तिनवटा काम हानिन्छ, ह्यान त्यान नाइट काम हानिन्छ, पैसै पैसा हुन्छ भन्ने हुन्छ होइन। अहिले त ब्याङ्क क्यास काम भेटाउनु नै गाह्रो छ यहाँनिर, धेरै गाह्रो छ, मान्छे धेरै भएर। त्यो भएपछि सबजनाले विचार पुऱ्याएर आउने हो। गएर चाहिँ यसो तातो घाममा चाहिँ म ढुङ्गै फुटाउन सक्छु भन्ने आँट बोकेर आउने हो। यदि जो कोही आउँदै हुनुहुन्छ भने जापान, यसो तातो घाममा चाहिँ गएर म ढुङ्गा पनि फुटाउन सक्छु, गिटी पनि फुटाउन सक्छु, म पुरै फरुवा कोदालो बेल्चा चलाउन सक्छु भन्ने आँट अनि मनसाय होइन बोकेर आउने हो यहाँ आउनेहरूले। एकदमै धेरै गाह्रो छ यहाँनिर पैसा कमाउनुलाई, कसैले पैसा दिँदैन। मेन कुरा अब हामी जति पनि आउनु आँटिरहेको छौँ, से आयो भनेपछि त हामी पढ्न नै छोडिदिन्छौँ क्या। मैले छोड्या हो पढ्नलाई, किन पढिराख्नु, गएर उतै पढ्ने हो, उतै पढिन्छ, गइन्छ, बोलिन्छ होइन। उताको मान्छेहरूसँग यसो हेलमेल हुन्छ, त्यो भएपछि भाषा त्यस्तै बढिहाल्छ नि भन्ने हिसाबले आएको। धेरै गाह्रो, धेरै गाह्रो हुन्छ। अनि अब हस्पिटल जानु लाग्यो, हस्पिटल जाँदैछु म, त्यही हो। अब मेरो कारणले अरूलाई असर पनि नहोस् भन्ने हो। यहाँनिर मान्छेहरू धेरै हिँडिरहेको छ, त्यो भएकोले गर्दा मैले क्यामेरा घुमाइरहेको छु। अब जापानमा चाहिँ सबैभन्दा अपराध चाहिँ यही हो क्या, अर्काको फोटोहरू भिडियोहरू लिन पाइन्न यहाँनिर। त्यो भएकोले गर्दाखेरि मैले यहाँ क्यामेरा यताउता घुमाइरहेको छु। यो पार्क हो, पार्कमा मान्छेहरू आइरहेको छ अब शीतल ताप्नु होइन। अब यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू छ, बिल्डिङहरू भएको ठाउँमा अब रुखपातहरू हुँदैन, त्यसै पनि गर्मी छ क्या, एकदमै धेरै गर्मी हुन्छ भित्र। ए भाइहरू, ए दाइ गर्मी भयो भन्छ होइन, आफूलाई ठन्डी लागिरहेको छ, एसी चलाउनु मिलेन होइन, चलाउनु त एसी भन्छ, होइन होइन होस् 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 केही भएको छैन, अब हामी थामिहाल्छौँ त्यतिकै, तपाईँ बिरामी हुनुहुन्छ भनेर भन्छ। अनि बिल्डिङहरूमा धेरै तातो हुन्छ, गर्मी हुन्छ, त्यो भएकोले गर्दाखेरि मान्छेहरू यहाँनिर पुरै हो शीतल ताप्न आइरहेको हुन्छ। सो त्यही हो, अब म जाँदैछु अब हस्पिटल, बिदा चलिरहेछ, बिदै बिदा बिदै बिदा होइन। भिडियो नहालेको पनि धेरै भयो, त्यो भएकोले गर्दा आज एउटा भिडियो बनाएर हालिदिउँ न त भन्ने हिसाबले भिडियो बनाउँदै गरेको। सो बाँकी हामी बाटोमा देख्नेछौँ दृश्यहरू। र यसै गरी म अब बिस्तारै हस्पिटलतिर लागेँ। कस्तो दामी देखिरहेको छ यहाँनिर, हेर न भाइसहरू, सुन्दर सुन्दर दृश्यहरू यहाँनिर, कस्तो दामी छ हौ। यो के भन्छ होला, नामै बिर्सेँ मैले यार। यहाँ हेर फुलहरू। स्विमिङ पुल किन जानु पर्यो यार यहाँनिर, हेर न, नेपालमा स्विमिङ पुलमा पानी यस्तै हुन्छ होइन, त्यही ल हेर त्यही कति सफा छ यहाँनिर, हेर नुहाउनु पाएँ म त वारपार हानिदिन्थेँ यहाँनिर नुहाउनु पाएको भए त। नुहाउनु दिँदैन होला सायद, जहाँसम्म लाग्छ रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो भएपछि दिँदैन होला है। अब डल्फोर लागिरहेछ पुरै, म के भन्नु र खै, त माछाहरू पनि उफ्रिरहेको हुन्छ कहिलेकाहीँ। उफ गर्मी छ पुरै, लास्टै गर्मी छ। आम्मामा झापाले भ्याउँदैन नि यहाँ, कहाँ भ्याउँछ झापाले यार, ठिक झापालाई फेल खुवाउँछ। त्यही हो, बिरामी मान्छे अब
कागज बोको, यता कुदो उता कुदो। मैले यहाँ भिडियो चाहिँ मेन कुरो किन बनाइनँ भन्दाखेरि मान्छे मान्छे छ, त्यही भएर चाहिँ मैले भिडियो बनाउन यहाँनिर अलिकति कस्तो कस्तो लाग्यो, त्यो भएर बनाइनँ।
आज काम भएन फेरि। अब यही हो क्या मालाङ यार, नेपाल जस्तो पो लाग्न थाल्यो। हिजो पनि आएको काम भएन, आज पनि आएको काम भएन। अब नेपाल जस्तो पो लाग्न थाल्यो यार। मा यार के मैले कस्तो रिस उठ्छ भने नि, अब कस्तो नर्मल तरिकाले भएन आज काम, फलाना फलाना मान्छे आएको छैन, त्यो भएकोले गर्दा आज उसको बिदा हो, त्यो भएकोले गर्दा भोलि आइज भनेर भन्यो। हिजो पनि आएको, हिजो पनि भोलि आइज भनेको थियो, त्यो भएर आज आएको। हिजो सोधेको थिएँ क्या मैले कति बजी आउँदा हुन्छ भनेर भनेको थिएँ, जतिखेर आए पनि हुन्छ भनेर आएको थिएँ। यस्तो रिस उठ्छ तातो घाममा हेर न, यहाँ दुःख दिइरहेको छ बिरामी मान्छेलाई। अब भोलि आइज भनेर भन्यो, फेरि खोइ कुन चाहिँ छैन अरे, त्यो भएकोले गर्दाखेरि भोलि मात्रै आइज भनेर भन्यो। नेपालै जस्तो फिल हुन थालिसक्यो यार, यस्तो तातो घाममा दुःख दिइरहेछ माका डक्स यार, कस्तो रिस उठ्छ भने नि। गर्मी छ, काम नपाएर हिँडे जस्तो नि। जापानमा सबैलाई थाहा छ के मा यार, टाइमको भ्यालु कस्तो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। लास्ट किति भएर आउँछ, दिमाग तातेर आउँछ यार माका डक्स। अब भएन, अब कम्पनीदेखि के भनिरहेछ, अब तेरो सिद्धांश चाहियो भनेर भनिरहेछ। अनि त्यो भएपछि मैले के भनेको थिएँ नि हिजो नै, भएन आज, अब भोलि मात्रै हुन्छ अरे, यहाँनिर मान्छे छैन अरे यता त्यता भनेर भनेको थिएँ। अब आज फेरि त्यस्तो भनिदियो। अब हिजो भनेको पर्सि मात्रै हुन्छ भनेर त अब कम्पनीमा ढाँडे जस्तो हुन्छ नि त फेरि। अब यता झुर यार, के भन्नु र खै यार, नेपालकै हावापानीले छोयो क्या यार जापानिजहरूलाई पनि यार, गाह्रो छ यार माका डक्स। अब त्यही हो, म अब लाग्छ यार, घाम लास्टै लागिरहेछ, यस्तो घाम छ आम्मा यार, झापाले भ्याउँदैन नि यहाँ यार, घाम कस्तो लागिरहेछ हेर, झापाले भ्याउँदैन नि, पुरै घाम लागिरहेछ। अब म जान्छु कोही एकछिन पार्कतिर बस्छु, लास्टै पसिना आएर आम्मा।